अमेरिका र चाइनाले कस्तो आफ्नो रिलेसन राख्छ, अमेरिकाले भारतसँग कस्तो रिलेसन राख्छ, त्यसको असरलाई कायम गर्नको लागि अमेरिकाले आफ्नो त्यो इन्ट्रेस्ट क्रिएटमा तलमाथि नहोस् भनेर हाम्रो देशबाट खेल्छ क्या। चाइनाको पनि त्यही कुरा हो। जस्तो एकछिनलाई भन्नुहोस्, टिओबी भनेको चाहिँ फ्री तिब्बतको एउटा शाखा हो भन्छन्, हो कि होइन? अब मलाई त थाहा छैन। त्यसको त चाइनाले विरोध गर्छ नि, अमेरिकाले समर्थन गर्छ। यस चिजमा अहिले भारत के अरे चाइना र अमेरिकाको के निष्कर्ष पुगेको छ, त्यसमा उसले नेपाल बाधक भयो भने नेपालमा त खेल्छ नि, उसले चाहिँ नेपालको चाहिँ त्यसमा सहयोग खोज्छ। अब चाइना र भारतले यो मल्टिपोलर युगमा दुनियाँ बाँटिएकोमा अहिले बाइपोलर बनाउन खोज्दैछ। त्यसको विरोधमा अहिले ब्रिक्स खडा भइसक्यो, युरोपियन कन्ट्रिजहरू त्यसको विरुद्धमा छ, रसिया विरुद्धमा छ। हिजो मात्रै 2 घन्टा रसियाको परराष्ट्र मन्त्रीको अहिले त्यहाँ ब्रिक्सका परराष्ट्र मन्त्रीहरूको शिखर सम्मेलन भइराख्दाखेरि 2 घन्टा कुरा गरेको छ र अहिले 5वटा देशमा को चाहिँ टुरमा भारत निक्लेको छ, मोदी निक्लेको छ। त्यो 5वटा देश कुन कुन हो? युएई हो, साउदी हो, कतार हो, हो कि इजिप्ट हो, अनि अर्को एउटा देश छ, मलाई लाग्छ कुवेट होला या जोर्डन होला है। यो भनेको मतलब के छ भने त्यहाँ इरानको विरुद्धमा यी सबै उभिएका छन्, हो कि होइन? अब इरानको विषयमा चाइना र अमेरिकाको जे कुरा आउँछ त्यसले त उनीहरूको तिनटाको स्वार्थ मात्रै हेर्छ, अरूको त स्वार्थ हेर्दैन नि त। अब यो र भारत प्लस त्यहाँ इजरायल अनि रसिया अनि अस्ट्रेलिया अनि युरोप मिलेर त्यसको असरबाट बाहिर निक्लिन खोज्छ। उनीहरू बाइपोलर उसमा गएर अब गुटबन्दीमा जान चाहँदैन। तपाईँले त अब विकास गरिसक्नुभयो। बाइपोलर त कहिले थियो भने अर्ध विकसित देशहरू हुँदाखेरि पो थियो त। पहिले सोभियत युनियन र अमेरिका हुँदाखेरि दुईवटा सुपर पावर थियो, बाइपोलर थियो। युरोपियनहरू उता जान्थे, अरू अनलिस्ट डेभलप कन्ट्रिजहरूमा कम्युनिजम फैलाएको थियो सोभियत युनियनले, त्यसरी यिनीहरूले बाँडेको थियो। अब यो ध्रुवीकरण हुन्छ भनेर यिनीहरूले सोचेको थियो, आफ्नो आफ्नो प्रभाव क्षेत्र सोचेको थियो। त्यसको त काउन्टरमा त मोदी निस्किसक्यो नि त। यस्तो हुन्छ क्या, अहिलेको जमाना इन्स्टेन्टको जमाना हो। तपाईँले खाना त इन्स्टेन्ट बोइल गरेर खाना खानुहुन्छ, त्यो त थाहा छ नि, चाउचाउ साउचाउ के हो यो त, हो कि होइन? त अहिले यसको इन्स्टेन्ट रियाक्सन नेपालमा पर्छ। अब के हुन्छ भने अब चाइना र भारत मिलेर उनीहरूलाई च्यालेन्ज गर्ने शक्तिहरूलाई त कमजोर पार्नपट्टि लाग्छ कि लाग्दैन? त्यो सबैभन्दा शक्तिको चाहिँ लिडर को छ अहिले भनेदेखि सी र ट्रम्प पछि त मोदी नै हो। मोदी र पुटिन एक ठाउँमा र युरोप एक ठाउँमा आइदियो भनेदेखि र ब्रिक्स कन्ट्री भनेको ल्याटिन अमेरिकाको ब्राजिल, अर्जेन्टिना, चिलीहरू र यता साउथ अफ्रिका, नाइजेरिया होइन, यी सबै ठुल्ठुला अफ्रिकन देशहरू आइदियो भनेदेखि त उनीहरूले बाइपोलर त भएन, मल्टिपोलर हो, हो कि होइन? अब त्यो हुँदाखेरि अब नेपाललाई युज गरेर अमेरिका र चाइना मिलेर भारतको मोदीलाई कमजोर पार्यो भनेदेखि त त्यहाँका विपक्षी त आँ गरेर बसेको छ नि राहुल गान्धीहरू। अहिले राहुल गान्धीहरू जानी जानी विरोध गर्दैछ। अहिले नेपालमा के भाष्य क्रिएट गरिँदैछ भनेदेखि अहिले यो महँगी भारतले हामीलाई थोपेको हो, त्यो यो खाडी युद्धले होइन, त्यस कारणले भारतको विरोध गर्नुपर्छ भनेर भनेपछि कस कसको चाहिँ सहयोग पाउने हो यो सरकारले?
भनेदेखि चाइना अमेरिकाको सहयोग पाउने भयो, भारतका विपक्षी दलको। यो चिज मोदीले बुझेको छैन। म जस्तो एउटा साधारण मान्छेले यो व्याख्या गर्दैछु भने मैले त भनिहालेँ नि, मोदी उडिसक्यो भने।
मोदी नेपालबाट उडिसके नेपालको दबाब प्रभावमा।
होइन, तपाईँले कुरै बुझ्नु भएन। मोदी उडेर यो चाइना र अमेरिकाले अब मलाई र रसियालाई र युरोपलाई आफ्नो कन्ट्रोलमा राख्छ र डलरको हैकम फेरि कायम हुन्छ भनेर।
जुन त्यही त भारतले, त्यही त यहाँ नेपालको हकमा पनि भारतले माइक्रो म्यानेजमेन्ट गर्छ भनिँदै आएको छ नि, त्यो माइक्रो म्यानेजमेन्टले काम गरेको छैन अहिले, त्यो हटिसक्यो।
होइन होइन, तपाईँ अझ पनि कुरा हुन्न। मैले गर्छ कि गर्दैन त्यसको रियाक्सन त हाम्रो सरकारबाट हेर्नु बाँकी छ, त्यतापट्टि म आउँला नि। पहिले मेरो एउटा कुरा चाहिँ के क्लियर राख्नुहोस् भने यिनीहरूले जब दुईटा मिलेर हामी पार्टनर हौँ भनिसके, हाम्रो मिलापले पार्टनरसिपले दुनियाँमा स्थिरता आउँछ भनिसके भनेपछि अब के हुने भयो भन्नुहुन्छ भने जसरी युरोप यो खाडी युद्ध नहुन्जेलसम्म अमेरिकाको प्रभावमा थियो नि त, हो कि होइन? ट्रम्पले जब ग्रिनल्यान्ड मलाई चाहिन्छ भन्न थालिसकेपछि युरोपियनहरू भड्केको हो नि, नभए युरोपियनहरूले के अरे ट्रम्पको विरोध गर्छ भनेर ट्रम्पले त सपनामा पनि सोचेको थिएन। किन उनीहरू भड्क्यो भनेदेखि अब हामी भारतसँग, रसियासँग, चाइनासँग पनि ब्रिक्सपट्टि लाग्यौँ भनेदेखि हामी अमेरिका नभए पनि हुन्छ भन्नेमा उनीहरू पुगे होइन। त्यसकारण के भयो भने ट्रम्प कुद्दै कुद्दै गयो, त्यहाँ गएर ट्रम्पको त्यहाँ बडी ल्याङ्ग्वेज हेर्नुभयो कि हेर्नु भएन?
ट्रम्पको बडी ल्याङ्ग्वेज चिनमा जाँदा र अब जेलेन्स्कीसँगको भ्रमण भनौँ अथवा होइन पुटिनसँगको भ्रमणभन्दा अलिक फरक देखियो।
होइन। अर्को देखिए तपाईँ हेर्नुहोस् न त्यहाँ के छ भने जब त्यहाँ सी स्वागत गर्न उभियो, जहाँ उभिएको थियो एक इन्च हल्लिएन है। नभएदेखि दुनियाँको सबैभन्दा शक्तिशाली देशको राष्ट्रपति आउँदाखेरि दुई कदम अगाडि बढेर बिच बाटोमा भेट्छन्, हात मिलाउँछन्। ऊ पर्खिराख्यो, ट्रम्प त्यहाँ पुगेर हात दिने बेलामा मात्रै उसले हात उठायो। एक त्यो याद गर्नुहोस्। त्यसले के हो भने तँ भन्दा तँ म कहाँमा आएको, म त कहाँ गएको होइन। त्यस कारणले एजेन्डा मेरो हितमा पनि हुन्छ, तेरो हितमा हुँदैन। जे हुन्छ दुइटैको चाहिँ साझेदारीमा हुन्छ भनेर त उनीहरूको त वक्तव्य नै आयो, त्यसपछिको वक्तव्य हो नि त। त्यसमा अर्को पनि चिज हेर्नुहोस्, मान्छेले यसरी माइन्युटली हेर्छ क्या। उसले हात मिलाउँदाखेरि ट्रम्पले 3 पल्ट तान्न खोज्यो, उसले वापस ल्यायो। किनभने हात तानेपछि के हुन्थ्यो भने उसले ढाप मार्न पाउँथ्यो, म सिनियर पार्टनर हो यो पार्टनरसिपमा भने। ट्रम्प सीले के देखाइदियो भने तिमी सिनियर पार्टनर होइनौ, आज मेरो जरुरत छ तिमीहरूलाई। किनभने अब ट्रम्पको डलरको चाहिँ जुन हाम्रो ट्रेडिङ करेन्सी बनाएको छ, इन्टरनेसनल करेन्सी बनाएको छ, त्यो त तोड्नपट्टि त ब्रिक्स त लागिसकेको छ होइन। कति ठाउँमा त अहिले तपाईँ जस्तो रसिया र चाइनाको ट्रेड त रुबल र रुपीमा हुन्छ, हो कि होइन? अब एक दिन यस्तो पनि आउन सक्छ, अब एफटिए गर्न थाल्यो भारतले, युरोपसँग त सबैसँग 29वटा देशसँग गरिसक्यो, अस्ट्रेलियासँग गरिसक्यो, के अरे न्युजिल्यान्डसँग गरिसक्यो होइन। अब अहिले यो 5वटा देशसँग गर्छ, अफ्रिकासँग गर्छ, ब्राजिलसँग गरिदिएपछि त उसको करेन्सी चलेपछि त उसले डलरमा त पेमेन्ट त दिनु परेन। तपाईँले अमेरिकाबाट मगाउने सामानमा मात्रै तपाईँ डलर दिनुहुन्छ। अहिले हाम्रो नेपालमा भारतबाट सामान मगाउँदा हामीले डलर दिनु पर्दैन, हामीले त भारतीय पैसा दिए त पुगिगयो नि, उसको करेन्सी चलिराखेको छ नि त, हो कि होइन? त्यो बेग्लै कुरा हो कि हामीसँग भारू हुँदैन, त्यस कारणले हामी डलरमा तिर्छौँ, त्यो बेग्लै कुरा हो, हो कि होइन? त अब यहाँ के छ डरलाग्दो कुरा भनेदेखि अहिले मैले यसो ध्यान दिँदाखेरि यो बालेनको भारत भ्रमण मोदीले नचाहेर होइन, त्यहाँ जानुपर्छ भनेर यहाँ न्यु खोजिँदैछ। अब यसमा चाइना र अमेरिकाको के इन्ट्रेस्ट छ त्यो समयले बताउँदै जान्छ। तर एउटा चिज के ढुक्क पर्नुहोस् भन्नुहुन्छ भने अब भारतले आफूलाई कमजोर हुन दिँदैन। त्यसैले यो अहिले यो एक वर्षसम्म चाहिँ यो जुन डिजल, पेट्रोल, खाना पकाउने ग्यास, अरू ग्यासहरूको चाहिँ उसले बचत गर्न खोज्दैछ। यो युरिया जुन चाहिँ छ त्यो बचत गर्न खोज्दैछ। अस्ति मात्रै एसएनजी भनेको सेनर्जिक नेचुरल ग्यास भनेको कोइलालाई हिट गरेर त्यसलाई ग्यासमा चाहिँ कन्भर्ट गर्छ, त्यसलाई सेनर्जिक नेचुरल ग्यास भन्छ। त्यो कोइला भारतसँग 400 वर्षलाई पुग्नेछ। अब त्यतापट्टि भारत लागिसक्यो, अब त उथल पुथल आउँदैछ। अब त्यहाँ अहिले यो 5वटा देशमा जाँदाखेरि उसले के गर्छ भारतले, प्रपोजल के हो भनेदेखि तिमीहरूको रक्षा अब उसले पनि गर्छ, इजरायलले पनि गर्छ, हामी पनि गर्छौँ, रसियाले पनि गर्छ, र मौका पर्यो भने म युरोपलाई पनि गर्न लगाउँछु भनेर यो कुरा गर्न गएको छ। त्यहाँ तेल किन्न गएको छ। उसले बुझिसक्यो म माथि आक्रमण हुँदैछ। बाटो कुन हो? बाटो नेपाल हो, त्यो देखिसक्यो, हो कि होइन? पाकिस्तानमा त म भन्दैछु त नि, यो खाडी युद्ध जुन दिन सिद्धिन्छ त्यसको केही हप्ताभित्र पाकिस्तानमा एट्याक गर्छ भारतले, नभए भारतै बाँच्दैन नि त। त्यस्तो अवस्था छ। अब अहिले यहाँ त्यो वातावरण क्रिएट गरिराखेको छ कि भारतलाई के अरे चाइनालाई स्वागत गर्ने, अमेरिकालाई स्वागत गर्ने अनि भारत विरोधी चाहिँ क्रियाकलाप गर्ने, एक्टिभिटीलाई समर्थन दिने, त्यो अहिले ठुलो षड्यन्त्र भइराखेको छ। हेर्नुहोस्, एउटा चिज नेपालीले के बुझ्नुपर्छ भनेदेखि हामीलाई सुन त टोक्न सक्दैन नि। एउटा राजा मिडास भन्ने थियो होइन, त्यसले एउटा परीसँग के वर माग्यो भने मैले जे छुन्छु त्यो सुन भइजाओस् भने, उसले पनि तथास्तु भनिदियो, त्यो परीलाई उडेर गई, हो कि होइन? बिचरा सबै छुन थाल्यो, उसको महल सुन भयो, उसको लुगा सुन भए, उसका भाँडाकुँडा सुन भए, जे छुयो त्यो सुन हुने भयो। अब भोक लाग्यो, खाना ल्यायो, खाना छुयो सुन भयो, प्यास लाग्यो पानी ल्यायो, पानी सुन भयो। अब त ऊ त मर्ने भयो नि त। त्यसपछि उसले वर वापस लगाऊ भनेर तपस्या गर्नु पर्यो। आज चाइना र रसियाले हामीलाई दिन्छ के? डलर दिन्छ, पैसा दिन्छ। यहाँ कुनै प्रोजेक्ट चलाइदिएला, हेर्दाखेरि सबै विकास भयो, सब चिज भयो, जनता वाह वाह गर्छ। तर चाइनाले अमेरिकाले यहाँ तपाईँको गाडीमा हाल्ने इन्धन ल्याउन सक्दैन, खाना पकाउने ग्यास हामीलाई दिन सक्दैन, भात पकाउने चामल दिन सक्दैन, नुन दिन सक्दैन, तेल दिन सक्दैन। दियो भने पनि त्यो आउने बाटो त भारतबाटै हो, टिबेटबाट ल्याएर आएर त पोसाउँदै पोसाउँदैन, हो कि होइन? भनेपछि अनि घुँडा टेक्नु, त्यस बेला घुँडा टेक्नु भन्दा अहिले नै यो विदेशी शक्तिलाई चाहिँ निषेध गर्ने होइन, यो के अरे हस्तक्षेप मुक्त देश हाम्रो परराष्ट्र नीति हो भनेर भन्नु भनेर म यो यस्तै दिन आउँछ भनेर म भन्दैछु त। मैले यो भनेको यो सरकार गठन हुनुभन्दा पहिलेदेखि भनेको हो कि होइन हाम्रो कार्यक्रममा। आज त्यो स्थिति आउँदैछ। यो त्यसमाथि बालेन सम्पर्कविहीन बसेर काम गर्दैछन्। कहीँ बालेनलाई थाहा छ कि यो यस्तो षड्यन्त्र भइराखेको छ, मलाई चाहिँ अगाडि सारेर यिनीहरूले गरेको छ, बरु स्वर्णिमले त्यसको जिम्मा लियोस्, हाउसले जिम्मा लियोस्, अरूले जिम्मा लियोस् भनेर तर्किन खोजेको हो कि भोलि आफू चाहिँ नेपालबाट चाहिँ नेपालको जनताबाट चाहिँ बालेन त के थियो, ऊ हाउसमा गएको थिएन, कानुन बनाए, त्यसैले त खोजेको हो त हाउसमा त उसलाई। अनि कुन चाहिँ अन्याय गरेको छ त? जुन ठाउँमा हुनुपर्ने त्यहाँ भएन भने तपाईँ अहिले पशुपतिमा जानुभयो र त्यो शिवलिङ्ग त्यहाँ भेट्नु भएन भने पशुपति तपाईँले हल्ला गरिदिनु भयो भने अर्कोपल्ट पशुपति नै जाँदैन कोही पनि, जान्छ त? कुरा यस्तो सिरियस छ। त्यसकारण यो एक्सटर्नल कुरामा चाहिँ हामीले नन इन्टरफियरेन्सको हस्तक्षेप मुक्त, विदेशी शक्तिहरूको हस्तक्षेप मुक्त विदेशी नीति बनाउनुपर्छ। उनीहरूले हाम्रा इन्टर्नल कमजोरीहरूमा खेलेर त्यो पूर्ति गर्छ भन्दैछु त म, त्यो चाहिँ हामी सतर्क हुनुपर्छ।
अब यो सँगसँगै अन्तर्राष्ट्रिय परिस्थितिको जुन कुरा यहाँले गर्नुभयो, आन्तरिक रूपमा पनि अहिलेको सरकार चाहिँ सेनाको सरकार भनेर कतिपय बुद्धिजीवी विश्लेषकले नि भन्न थाले। पछिल्लो समय सुकुम्बासी बस्ती हटाउँदा सेनाले लगत राखेको विषय अहिले पछिल्लो समय एउटा सामाजिक सञ्जालमा भिडियो भाइरल भइरहेको छ, एउटा तरकारी बेचिरहेको आइमाईलाई चाहिँ सेनाले, महिलालाई सेनाले त्यहाँबाट हटाएको अथवा चाहिँ सेनाको पछिल्लो किसिमको गतिविधिहरू जेनजी आन्दोलनदेखि नै यो प्रश्नहरू उठ्दै आइरहेको छ निरन्तर। के साँच्चीकै सेनाको सरकार हो त यो अप्रत्यक्ष रूपमा?
म त्यति हल्का तरिकाले यसलाई लिन चाहन्न। अगर सेना एक्टिभ भएको छ,
त्यसो हो भने अहिले सेनाको भूमिका चाहिँ अहिले कस्तो देख्नुहुन्छ त?
म भन्दैछु त, सेना एक्टिभ भएको छ भने मलाई लाग्छ यो जुन यहाँ शक्ति सङ्घर्ष हुन्छ त्यस बेला यो सरकारले ठेक्न सक्दैन।
बालेन शाह प्रधानमन्त्रीज्यूले चाहिँ रक्षा मन्त्रालय आफैसँग राख्नुको सङ्केत,
रक्षा तपाईँहरू अझै बुझ्नु भएको छैन, रक्षा मन्त्रालय राखेर प्रधानमन्त्रीको कन्ट्रोलमा आर्मी छैन, हुँदैन, नेपालमा छँदा पनि छैन। त्यो चाहिँ क्लियर सोच्नुहोस् तपाईँ।
आर्मीको कन्ट्रोलमा प्रधानमन्त्री छन्?
होइन, आर्मी एउटा बेग्लै शक्ति छ नेपालमा, हो कि आर्मीको सिएनसी मैले त देखेको छु, म त्यसै भन्छु र म सेनापति जान्छ र प्रधानमन्त्री ठ्याक्क सलाम ठोक्छ अनि प्रधानमन्त्रीज्यू यस्तो यस्तो प्रस्ताव ल्याएको छ भनेर, अनि ल राखिदिनुहोस् म छलफल गरेर, अनि त्यो प्रतिकूल गयो भने, सेनाले चाहेको विपरीत गयो भने सेना फेरि सेनापति आउँछ र सलाम ठोक्छ, यो चाहिँ हुनैपर्छ प्रधानमन्त्रीज्यू भनिदिन्छ। त्यति भएपछि खुरुखुरु सही गर्छ। त बालेनले कन्ट्रोल गर्ने पनि कहीँ सेना हुन्छ? राजाले कन्ट्रोल गर्न सकेन, बालेनको त कुरै छोडिदिनुहोस्। अघि यसको अर्थ के हुन सक्छ भन्नुहुन्छ भने भोलि यहाँ त्यस्तो परिस्थिति आइदियो, किनभने आइसकेको छ चाइना र होइन यहाँ दुईटा तिनवटा शक्तिको सङ्घर्ष अब देखिसक्यो हेर्नुहोस्।
23 गते र 24 गतेको जस्तै,
अघि यो सङ्घर्ष हुँदाखेरि यो सरकारलाई रिप्लेस गर्दाखेरि अर्को के त गठबन्धन बन्ने स्थिति त छैन, कि त सेनाले टेक ओभर गर्नु पर्यो। सेनाले टेक ओभर गर्नुभन्दा पहिले हिजो पनि मैले भने नि, यहाँ फुटाएर अनि सरकार बन्ने स्थिति आएन भने सेनाले टेक ओभर गर्नको लागि पनि तथ्याङ्क लिएको हुनसक्छ।
अथवा चाहिँ यो पछिल्लो समय एकजना नेताले त भन्नुभयो बालेन शाह राजनीतिमा आएकै यो राज संस्था फर्काउन,
त्यो चित्रबहादुरजीको कुरा गरेको यी नेताहरू
होइन, धेरै अरू प्रचण्डजीहरूले पनि आशंका गरेको कुरा हो नि यो, होइन?
सुन्नुहोस् न, राज संस्था त्यस बेला मात्रै फर्किन्छ कि त भू राजनीतिले त्यो अनुकूल सम्झ्यो, जस्तो अस्ति इरानमा त्यो जुन अभियानलाई राइजिङ सन भनेर चाहिँ, लायन भनेर चाहिँ जुन नामकरण गरियो, त्यो किन गरियो भनेदेखि राज संस्थाले नै खुमेनीलाई रिप्लेस गर्न सक्छ, नभए अरू संस्थाले सक्दैन भनेर गरेको हो नि त। अघि त त्यो पनि फेल खायो नि त, त्यो एक्सपेरिमेन्ट त फेल खायो होइन।
इरानमा फेल खायो
नेपालमा सफल हुन्छ भने के आधार छ? के आधार छ?
निकै गाह्रो छ होइन, असम्भव त होइन तर निकै गाह्रो छ।
भोलि होइन, गाह्रो के छ भन्नुहुन्छ भने बालेनले ल्याउनु भनेको अहिले चाइना र अमेरिका, अस्तिसम्म नि इन्डिया इन्डिया भन्थे, भारत भारत भन्थे, अब चाइना र अमेरिकाको आफ्नो गेम प्लानमा राजाको चाहिँ जरुरत पर्यो, बालेनलाई रिप्लेस गर्नलाई राजा चाहियो या बालेनमाथि राजा चाहियो भनेदेखि त तिनीहरूले ल्याउने हो। बालेनले ल्याएर हुने चिज के छ भने बालेन एउटा हावाबाट आएको त हो नि। उसलाई बालेनले यहाँ चिनेको मान्छे कति छ, कति ठाउँको चिनेको छ, एकछिनलाई भन्नुहोस् न। बिपीहरू, गिर्जाबाबु जस्तो, गणेश मानजी, किसनजी, पुराना नेता जो मान्छे 20 वर्ष 30 वर्ष राजनीति गरेको छ, जो राजनीति गर्नु भनेको जनसम्पर्कमा हुनु, कम्तीमा पनि आफ्नो क्षेत्रको चाहिँ जनतासँग पर्सनली चिन्नु हो नि त। हामी कहाँमा त बेसी जनसङ्ख्या त छैन, हो कि होइन? अगर 1 लाख जनसङ्ख्या छ भने तपाईँले 20,000 पनि होइन, 10,000 मान्छेलाई पनि होइन, 5,000 पनि होइन, 2,000 मान्छेसँग पर्सनली चिन्नुभयो भने ती 2,000ले ती 1 लाखलाई चाहिँ प्रभाव पार्छ। त्यो त मान्नुहुन्छ तपाईँ? त्यो त्यस्तो त बालेनको फलोइङ त छैन, होइन? अब हो, भारत विरोधी नारा लगाएर यो महँगाई, गरिबी, यो अभाव सबै भारतको टाउको माथि राखेर अनि यहाँ चाहिँ अब राज संस्था पनि ल्यायो भनेदेखि भारतलाई तह लगाउँछ भनेर या राम्रो रिलेसन बनाउन सक्छ भनेर त्यस्तो न्यारेटिभ कि त क्रिएट गर्नु पर्यो कि जनता नै आउनु पर्यो। त्यो त लक्षण देखिँदैन। अब बालेनलाई युज गरेको हो भनेदेखि त बालेनलाई आफ्नो शक्तिले नगर्न सक्ने कुनै शक्तिले दिनु पर्यो साथ। त्यो शक्तिको गेम प्लानमा राजा ज्ञानेन्द्रको पनि आवश्यकता छ भने ल्याइदिन्छ नि, तर त्यसको प्रतिकार भारतले गर्छ। तपाईँ एउटा चिज चाहिँ ढुक्क पर्नुहोस्, भारत चुप लागेर बसेको छैन। अघि चुप लागेर बसेको छैन भनेको मतलब के हो भनेदेखि उसले यहाँ हस्तक्षेप गरेको छ भन्न खोजेको होइन मैले। के छ भनेदेखि उसले आफ्नो चाहना क्लियर गरिदिइसकेको छ। मोदीले एउटा गल्ती जुन नाकाबन्दी लगाएर गल्ती गर्यो, त्यसको उसलाई पछतावा छ। त्यो मैले बुझेको छु उसको कुराबाट, सब चिजबाट। तर के छ भनेदेखि भोलि यहाँ उसले चाहेको शान्ति र स्थिरता हो। यहाँबाट अर्को थर्ड कन्ट्रीले र अर्को शक्तिले मेरो विरुद्ध, भारतको विरुद्ध काम नगरोस् भन्न खोजेको हो नि। म त भन्दैछु त नि, त्यो शक्तिलाई भारतको विपक्षी दलहरूले समर्थन गर्छ, म त भन्दैछु नि त। अनि त्यो शक्ति र नेपाल र चाइना र भारतलाई फेरि उ गर्नको लागि, के अरे फेस गर्नको लागि त मोदीलाई पनि ठुलै शक्ति चाहिन्छ होला नि। कम्तीमा पनि अहिले 78% जनसङ्ख्यामाथि बीजेपीको शासन छ, हो कि होइन? त्यसले डेलिभर गर्न दियो होइन। 72% एरियामा चाहिँ बीजेपीको शासन छ भूभागमा, हो कि होइन? त्यो शक्तिले त्यो विपक्षीलाई दबाइराखेको छ नि। त्यो शक्तिलाई राष्ट्रिय एकता अहिले जुन जुन नारा दिइराखेको छ उसले अब पार्टीभन्दा माथि उठेर देश बचाउनुपर्छ, हाम्रो कोरोनाको स्थिति छ भनेर यो चिज जुन भनिराखेको छ त्यही उसको लागि उसले यो भनेको हो। हेर्नुहोस्, यस्तो खतरा आउँदैछ भनेर त्यो भन्न खोजेको। उसलाई पनि थाहा छ कि चाइना र अमेरिकाको कुरा मिलेपछि खाडी युद्ध चाहिँ बन्द हुन्छ, तेलको आपूर्ति चाहिँ सुरु हुन्छ, तर खेल चाहिँ भारतलाई कमजोर पार्नको लागि त्यहाँ आतङ्कवादी र कट्टरपन्थीहरूलाई प्रोत्साहन दिन्छ, त्यो त क्लियर छ नि त।
हुन्छ सर, अन्तिममा यो जुन अन्तर्राष्ट्रिय परिस्थिति र आन्तरिक परिस्थितिलाई चाहिँ चिरेर जानको लागि के गर्नुपर्छ अहिलेको सरकारले, विशेष गरी बालेन शाहको भूमिका?
म त बारम्बार भन्छु, एक्लै बसेर राष्ट्रिय एकता कायम हुँदैन। त्यो जुन दिएको विश्वास त्यो घट्दै जान्छ क्या। तपाईँले डेलिभरी दिन सक्नुपर्छ। अघि सरकारको दुईटा पाटो छ, एउटा गभर्नेन्स हो, एउटा डेलिभरी हो। त्यो डेलिभरी तपाईँले नदिएर अर्को देशको टाउकोमा त्यसको दोष थुपारेर तपाईँ धर पाउनुहुन्न। जमाना यति बेकुफ छैन। यो क्यामेरा बोकेर तपाईँहरू भाइहरू जुन कुद्नु भएको छ, यस्ता सैकडौँ क्यामेरा र चाहिँ अरू जति पनि विश्लेषकहरू छन् तिनीहरूले गरिदिँदाखेरि जनताले बुझिसकेका छ। मलाई पनि यो चिज बडा चिन्ता लागेर मैले भारतका जनता र नेपाली जनता, मलाई सरकारसँग मतलब छैन, सरकार आउँछ जान्छ, व्यवस्था आउँछ जान्छ, नेपालमा कति व्यवस्था आयो कति व्यवस्था गयो, तर नेपाल र नेपाली त छन् नि त। भारतमा 1100 वर्ष मुसलमानहरूले राज गर्यो, टुक्रा टुक्रा राज्य थिए, भारत पनि एकवटा त थिएन नि, होइन। यो अहिलेको इन्डिया 560वटा कि कतिवटा टुक्रा राजाको थियो। पहिले हेर्नुहोस् न, कहिले मराठी साम्राज्य थियो, हो कि होइन? अनि अशोकाको साम्राज्य थियो, थियो कि थिएन? त त्यस्ता त्यस्ता देश भएर अहिले एक भएको छ। नेपाल पनि टुक्रा टुक्राबाट एक भएको देश हो, होइन? त हाम्रो सभ्यता, आस्था र संस्कृतिले बाँडिएको एउटा 2 अरब जनसङ्ख्या छ, 2 अरबको जनसङ्ख्या छ। त्यसमध्येमा त हामी 3 करोड मात्रै हो नि त। भारत पनि 1 करोड 40 के अरे 1 अरब 40 करोड। हामी र भारत मिल्दाखेरि जम्मा 1.5 अरब पनि पुग्दैन। भनेपछि त अर्को 0.75 अरब त बाहिर छ नि त, हो कि होइन? यसलाई पनि कायम गरेर यो 7000 वर्षदेखि हामी बाँचेर आएका छौँ। अब यो भू राजनीतिले तोड्न दिनु हुँदैन।